पाँचजनालाई त के यतिले हुन्थ्यो होला।
थोरै थोरै खान्छन् नि।
तेल जति लाग्छ त्यही अनुसार गरिदिनु है भन्दै हुनुहुन्छ राजु।
ला, अब चाहिँ दामी भयो नि,
ल अब दाजुलाई।
अब चाहिँ दामी भयो नि। जोडी एकैचोटि बोलिदिएको। यति बेला हाङ्कु माङ्हिमका पूजा समितिका अध्यक्ष हुनुहुन्छ। चासोक पूजाको सम्बन्धी केही जानकारी उहाँबाट म लिन चाहन्छु। यहाँलाई कुराकानीको लागि स्वागत छ।
सेवा पूजाको दिन अब सम्पूर्ण भक्तजनहरूले ल्याएको भेटीहरूबाट हामीले अहिलेसम्म पूजा सञ्चालन गर्दैछौँ र नपुगहरू घाटा भयो भने अब आर्थिक सङ्कलन गर्ने, चन्दा माग्ने अथवा या व्यवस्थापन समितिहरूकोबाट चाहिँ कति पुग्दैन भागी लगाएर उठाएर तिरेर ल्याउँदैछौँ। अब यस्तो र यहाँ अलिक दुःख लाग्दो कुरो चाहिँ यो हामीले दुःख गरेर 56-57 सालदेखि यो ठाउँलाई ओगट्दै आइयो र 58 सालमा उद्घाटन गरेर हामीले विधिपूर्वक पूजा गर्दै आयौँ। अनि यहाँनिर यसो यो माङ्गिम आसपासको जग्गा एकचोटि दाताहरूले जग्गा पनि लिखित रूपमा दाता दान गरेर पनि दिनुभयो र हामीले माङ्गिम बनायौँ। उहाँहरूको मौलो थियो, त्यो मौलोले हामीले सारिदियौँ। स्तम्भ बनाउने भन्दै हुनुहुन्छ, त्यो पनि हामीले ठाउँ दिएका छौँ। तर अहिले आएर चाहिँ दुःख लाग्दो कुरो चाहिँ यो हाम्रो माङ्गिम एरियाले उहाँले जग्गा लिखित दिएर सही गरेर दिनुभएको, अहिले त्यहाँ फेरि समाधि स्थल बनाउँछौँ भनेर चाहिँ उहाँले एकजना मान्छे ल्याएर चाहिँ समाधि स्थल बनाइदिनु भएको मलाई बडो दुःख लागेको छ। त्यो कारणले मैले चाहिँ उहाँहरूसँग एकचोटि विवाद पनि पऱ्यो। उहाँहरू युके बस्नुहुन्छ, तपाईँहरूले थुकै थुक फेरि चाट्नुभयो, माङ्गिमको लागि यस्तो समाधि बनाउनु भयो, उहिल्यै बनाउँदा हुन्थ्यो, बरु हामी माङ्गिम बनाउने थियौँ। त्यसो समाधि स्थल बनाउनुहुन्छ भने यो माङ्गिमको लागेको बनेको खर्च दिनुहोस्, हामी अर्को ठाउँ सार्छौँ पनि मैले भनेको छु। छैन, यो सबै अहिले नै रहेछ, कति रोपनी छ थाहा पनि छैन।
ए नम्बरै छैन यो।
छैन। अनि उहाँले भोगचलन गर्दै गरेको आधारमा लु हामीले माङ्गिमलाई दान गऱ्यौँ भनेर लिखित रूपमा 3 पुस्ते खुलाएर लेखेर दिनुभएको थियो। अहिले आएर फेरि समाधि स्थल बनाउँछौँ भनेर उहाँहरू त्यहाँ समाधि स्थल बनाउनु सुरु गर्नुभएको छ। र यहाँ यसो आसपासमा जग्गा भएको अम्लिसो सम्लिसो यसो खरहरू हुन्थ्यो, भिरहरू, त्यो एक साल दुई साल चाहिँ हामीले यो माङ्गिमलाई भोगचलन गर्नु पनि थियो। त्यहाँदेखि पछाडि त्यो पनि सबै उनीहरूले आफै भोगचलन गर्न थालेका छन्। मलाई यसमा चाहिँ बडा दुःखदको साथ भन्नुपर्छ यो माङ्गिम स्थललाई उहाँले दान गरेको ठाउँ एउटा माङले चिन्नु भएको छैन, अब के हो त्यो अब उहाँले पनि जान्ने कुरा हो। यहाँ 5जना 6जनाको हिसाब गरेका छौँ, तर सेवा सेवा गुरुहरू बिरामी भइदिएको नाताले आज 4जना मात्रै उपस्थित भएर यहाँ हामी सक्ने प्रयत्नमा जमर्को गरिरहेछौँ। अब यो यसको आर्थिक स्थिति चाहिँ अब त्यस्तो कुनै छैन हामीले कतैबाट। अब यसो वडाहरूले चाहिँ अलिअलि केही बजेटहरू चाहिँ दिएको छन्, तर कुनै भौतिक कार्य निर्माणको लागिहरू मात्रै दिन्छ। अब हामीसँग चाहिँ त्यस्तो पर्याप्त बजेटहरू छैन। यो अब खाजा नास्ता यसो प्रसाद सरसादको लागि ठ्याक्कै त्यही हामीले यहाँ भक्तजनहरूबाट भेला भएको पैसा त्यही सदुपयोग गर्ने हो भेटीलाई। अब यो चाहिँ आफ्नो आफ्नो बुझाइमा पनि भर पर्ने कुरा हो होइन। अब व्याख्या विश्लेषण गरे चाहिँ अब साम्जिङ मुन्दुमले चाहिँ अब चासोक भनेको चाहिँ चासोक भनेको पहिलो पाकेको अन्नको के अरे शोक भनेको चढाउने हो, त्यही अर्थमा चाहिँ हामी चासोक भनेर मानिन्छ। चाहिँ त्यति सामाजिक मैले पढेर पूजा गरेर देखेको छुइनँ। उहाँहरू आफ्नै कुल वंशका पुजारीहरू हुन्छन् अरे, र उनीहरू त्यो एउटा लिङ्गो गाडेर नाचेर चाहिँ उनीहरू बढी त्यहाँ यो प्रभावकारी रूपमा मनाउँछन्। हाम्रो चाहिँ अब बढी सेवा लगाएर चाहिँ धेरै देवदेवताहरूलाई, इष्ट देवताहरूलाई, सम्पूर्ण डाँडाकाँडा खोला नाला 33 कोटी देवदेवताहरूलाई हामी चाहिँ बोलाएर खानेकुरा दिने गर्छौँ र माङ चाउप भन्छ, माङहरूलाई खानेकुरा दिन्छौँ र खुसी पार्न भनेर हामी चाहिँ त्यो लाग्छौँ। र त्यो उँधौली सेवा यसले मानिन्छ, हामी पनि त्यसलाई उँधौली नै भन्छौँ। यो चाहिँ कहिलेसम्म भन्छ, अब शिवरात्रिसम्म उँधौली हुन्छ। अब शिवरात्रिमा फेरि हामी उँभौली सेवा लगाउँछौँ। तर हाम्रोमा चाहिँ अब त्यस्तो चण्डी नाचहरू हुँदैन, हामी चाहिँ माङलाङ नाचहरू चाहिँ नाच्छौँ। चासोकमा लगाइनेलाई अब खास त चासोक सेवा भनिन्छ, नेपालीमा ठेट भन्दा न्वाङ्गी पूजा भन्छ। चासोकदेखि बाहेक त हाम्रो अर्को कुनै पूजा रहँदैन। आफ्नो घर घरमा गर्ने पूजा चाहिँ अलग्गै हुन्छ। अब आफ्नो आफ्नो घरमा इष्ट देवता गर्ने, मावातामा गर्ने, अब त्यो आफ्नो घर घरमा चाहिँ तपाईँको लादुङ नामदुङ सेमी लगाउने, माङनिसाहरू फेर्ने चाहिँ आफ्नो आफ्नो घरको व्यक्तिगत सेवामा पर्छन्। अब यो समुच्च सेवा चाहिँ यही नै मात्रै वर्षमा एकचोटि यतिखेर गरिन्छ। अनि यो मेरो आफ्नो विचारमा चाहिँ चासोक सेवाहरू उहिले चाहिँ अब धामी झाँक्रीहरू हाम्रो युमा बुढी बज्यूहरूबाट घर घरमा गर्ने चलन थियो, व्यक्ति व्यक्तिमा। अनि घर घरमा पूजा गरेर मात्रै अब नयाँ अन्नबाली खाने चलन थियो। त्यो चाहिँ व्यक्तिगत हुँदाखेरि त्यतिखेर चाहिँ फेरि सरकार पनि कठोर थियो। खुला रूपमा हाम्रो किराँत धर्महरूलाई त्यसरी वेदहरूले चलाएर चाहिँ पढ्नु पनि दिँदैन थियो, सेवा लाउनु पनि दिँदैन थियो। त्यही भएर चाहिँ राति लुकेर फेदाङमा धामीहरूले चाहिँ राति अधरातमा गएर पूजा गर्ने व्यवस्था आयो, घर देउताहरू गर्ने व्यवस्था चलिआयो। त्यही रितमा चाहिँ हाम्रो चासोक सेवा घर घर चल्थ्यो। अब अहिले चाहिँ केही व्यवस्थापन बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था पश्चात केही खुल्ला भयो, त्यहाँदेखि बौद्ध के अरे धार्मिक स्वतन्त्रता पनि आयो, त्यसमा अझै खुल्ला भयो। अब अहिले त लोकतान्त्रिक व्यवस्थामा चाहिँ धेरै खुल्ला भएको नाताले अहिले हाम्रो चाहिँ सामाजिकले अगाडि बढेको छ। त्यो सामाजिक बढ्दाखेरिमा चाहिँ हामी चाहिँ यसरी बृहत मान्छेहरू भेला गराउने, बृहत मान्छेको उपस्थितिमा चाहिँ यो सेवा लगाउनु पर्ने, यो कारणले गर्दा पनि हाम्रो अहिलेको सेवा चाहिँ अलिक बृहत हुँदै जानेछ।
माङहिमको स्थापना 2058 सालमा भएको पाइन्छ। यहाँ चाहिँ स्थानीय हाम्रा बुवाहरू, बाजेहरू, बुद्धिजीवीहरू सम्म लागेर यहाँ एउटा थुम्को थियो। यो वाकुको एउटा यो ठाउँबाट दृश्य अवलोकन गर्न सकिन्छ। वाकुबाट इवातिर, यता न्युरादिनतिर यो उपयुक्त ठाउँ हेरेर बाबाले यो छनौट गरे र 2058 सालमा यो स्थानीय यहाँ कुनै ऊबाट छैन। हामी पर घरमा त्यतिखेर क ख ग घ भनेर आर्थिक व्यवस्थापन अथवा पैसा उठाउने क ख ग गरेर तिनवटा समूह गरे र कबाट 500 रुपियाँ त्यो समयमा 500 र घरमा सक्नेले जनको कुराहरू पनि थियो, 500, 300, 200 गरेर उठाएर यो 2058 सालमा बन्यो। त्यस अवस्थामा वाडा गाविस भनौँ, अब द्वन्द्वकाल पनि थियो, कुनै त्यस्तो बजेटको थिएन। पछाडि आएर चाहिँ यसको यो ग्राउन्ड, यो खेल मैदानहरू सम्हाल्न अथवा यहाँनिर यो पार्टीहरू चाहिँ वाडा कार्यालयबाट चाहिँ पार्टीहरू बनाउन सहयोग गर्यो। त्यसै गरी अहिले पनि 2,50,000 रुपियाँ यो 81-82 को बजेटमा छ। अब यसको लागि हामी यहाँ यसको वरिपरि घेराबारा हुन्छ, यहाँ केही हामी यहाँ एउटा इस्टिमेट बनाएर यहाँ स्थानसम्म, यो स्थलसम्म आएको छौँ र बनाउँदैछौँ पनि। 6-6 महिनामा उँधौली उँभौली हो, तर हाम्रो यहाँ विभिन्न कारणले अहिले चाहिँ मेन चाहिँ यो लगभग 8-10 वर्षै भयो यहाँ एउटा व्यवस्थापन समिति चाहिँ किराँत याक्थुङ चुम्लुङको पहलमा व्यवस्थापन समिति हुन्थ्यो, त्यो व्यवस्थापन समिति बन्न सकेको छैन। र अहिले हामी यहाँ वाकुमा रहेका सुरुमा यो अब यसमा कोष पनि नभएको र यहाँ हामी वाकुको सबै स्कुलका शिक्षकहरूबाट चाहिँ सुरुमा पहल गऱ्यौँ हामीले 1-1 हजार 1500 गरेर लगभग हामीले 27,000को फन्ड छ, त्यसको ब्याजले गरेर वार्षिक रूपमा पूजा गर्ने भनेर पूजा समिति हामी 9 सदस्य छौँ, जसको अध्यक्ष चाहिँ हाम्रा चक्रबहादुर इङ्नाम हुनुहुन्छ, सचिव म स्वयं भइगएँ, कोषाध्यक्ष दलबहादुर थिङलाबु हुनुहुन्छ, लगायत सरहरू यसो बसेर यो चाहिँ पूजा सेवा समिति बनाएका छौँ। त्यो समिति मार्फत चाहिँ वर्षमा एकचोटि हरेक धन्य पुण्यको दिन चाहिँ हामी यहाँ पूजा गर्दै आइरहेछौँ। अब भन्नै सकिन्न, खर्चको कुरा त हरेक वर्षमा बढ्दै गइरहेछ। हाम्रो 6,200 कति आउँछ ब्याज। अब हाम्रो सामान्य पूजा गर्दा पनि 20-22 हजार जस्तो खर्च हुन्छ। तर यो चाहिँ कहाँबाट मेन्टेन गर्छौँ भन्दा स्थानीय यहाँ अब भक्त श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, उहाँहरूले एउटा भेटी स्वरूपहरू 100, 150, 200देखि लिएर हुन्छ। अपुग अब त्यति गरेर मात्रै अपुग भयो भने हामी कार्य समितिले नै बेहोर गर्छौँ। यो इवा वाकु दुईटै वडा हामी के गरेका छौँ भने यो धन्य पुण्य यहाँ गर्छौँ।
दुईटा वडा,
शिवरात्रिको बेला हामी उहाँ इवामा गर्छौँ। त्यस्तै गरेर अब अहिले चाहिँ उहाँ हाम्रो युवावासीहरूलाई पनि यसो निम्तो चाहिँ गरेका छौँ, आउने क्रम जारी छ। 2-4 वर्ष भयो हामीले कुनै सांस्कृतिक कार्यक्रम खेलकुदहरू गरेका छौँ। योभन्दा अगाडि हामीले बजेट राम्रो हुँदाखेरि एकचोटि हामीले यही माथि मोहन सुवेदीको टारमा पनि फुटबल आयोजना गरेका थियौँ, सांस्कृतिक कार्यक्रम पनि गरेका थियौँ। तर यो वर्ष चाहिँ विशुद्ध हामी यो किराँत सामाजिक मुन्दुमन्छन् पञ्चायन पाठ पढाइन गर्छौँ। यसभित्र रहेको हाम्रो यो सम्पूर्ण हाम्रो पितृहरूको अब रहेका गाली श्रापहरू बढाउने कामहरू हुन्छ। अनि यहाँभित्र हामीले पञ्चायन पूजा गर्छौँ। यो दुईवटा भवनमा हामी अब यो दुईवटा माङ्गिममा एउटा हामी यो शब्दी गुरु, यो गुरुहरू सेवा साबाहरू चाहिँ यहाँ हामी दुइटैमा हामी पूजा लाउँछौँ।
विशेष गरी यो लिम्बू जातिहरूको एउटा पर्व हो। लिम्बू जातिहरूले नयाँ बाली पाकेको समयमा अथवा उधौली पर्वको रूपमा लिम्बू जातिहरू मिलेर यो पर्व मनाउने चलन चलेको छ। हामीले यसरी आफ्नो रीति संस्कारलाई हामीले बिर्सिनु हुँदैन। यो इतिहासलाई बिर्सियो भनेदेखि आफूलाई बिर्सिएको ठहरिन्छ। त्यसैले गर्दा इतिहासलाई र हाम्रो यो पुरानो इतिहासलाई हामीले अझै मान्दै लानुपर्ने हुन्छ। यो विशेष गरी हामीले विशेष गरी वेदलाई हामीले मान्नुपर्छ। मुखले भन्दै जाने कुरा त कति त बिर्सिन्छ होइन, त्यसैले गर्दा अब एउटा वेदलाई मानेर जानुपर्ने हुन्छ। बलि पूजा दिएर त हामीलाई केही पनि हुँदैन नि त, बलि पूजा गर्नै हुँदैन। हामीले वास्तवमा ईश्वरलाई मान्ने हो होइन, तर फुलपाती अथवा भावनाले मान्दा पनि हुन्छ। 56-57देखि हुनुपर्छ।
56-57 सालदेखि मनाउन थालियो। आज यहाँनिर चासोक तङ्नामका पूजा आजका कार्यक्रमहरूदेखि बाहेक अरू केही कार्यक्रमहरू पनि छन् कि?
खासै छैन, यो आज हाम्रो पूजा मात्रै हो।
यो चिया हो, चाय चाय चाय। यो चुल्हाको सिस्टम चाहिँ दामी हो नि।
गरेका पापहरू जति सबै पखालेर जा है, सबै श्रापहरू जति सबै पखालेर जा।
अलि धेरै।
सबै जा है ल।